जहिले चिसो आउने इनारमा एक्कासी पानी, त्यो पनि निकै तातो मात्रामा आउन थालेपछि यहाँ स्थानीयहरू निकै चकित बन्नुभयो।
नुहाउनु गएपछि पानी तातो आयो। त्यतिखेर चाहिँ मैले सम्झेँ यो पाइप चाहिँ दिउँसो तातेको पानी चाहिँ त्यहाँ जमेको होला, त्यही पानी झर्दै होला भनेर चाहिँ म चाहिँ नुहाउँदै थिएँ। जति नुहायो त्यति तातो तातै आयो, जति नुहायो त्यति झन् तातो तातो आउँछ पानी।
बिहानदेखि पानी निकाल्यौँ, चेक गऱ्यौँ, 8 बजेदेखि हामी निरन्तर 12 बजेसम्म पानी निकाल्दै चेक गर्दै गर्दाखेरि झन् तातो भएको हामीलाई अनुभव भयो। लास्टमा के गर्दा भने हाम्रो सुरक्षाकर्मी आउनुभयो, वडा अध्यक्षज्यू आउनुभयो, सबै आयौँ। के गर्दा भएन, के हो त यो?
यसमा ठुलो मुहान आउँदैन, त्यो पानी पुरै फालेर फेरि एकछिन जम्मा हुन्जेलसम्म कलेक्सन हुन्जेलसम्म वेट गर्ने। त्यो टाइमिङको पछि कलेक्सन भएको पानीमा नि तापक्रम भइरह्यो भने इनारभन्दा इनारबाट आएको मुहानमै काहीँ तापक्रम तातो पानी आएको हो कि भन्ने हामीले एउटा सोच बनाएका छौँ। अब त्यही सोच अनुसार चाहिँ हामी इनारको पानीले फेरि मिसिन लगाएर होइन, इलेक्ट्रिक वायरको मिसिन लगाएर पुरै पानी फालेरै एकछिन कुरेर के हो त पानीको तापक्रम साँच्चै के हो कि होइन त्यो पत्ता लगाउने सोचमा अगाडि गइरहेका छौँ।
ट्याक्क छ नि भजन।
अब हामी मिसिन डुबाएर पानी सबै फालेर त्यो मिसिन पुरै फालिसकेपछि फेरि अम्रियो पलाएको पानी कतिको तापक्रम रहन्छ त्यो एउटा जाँच गर्न गइरहेका छौँ। अब सबैजना हाम्रो स्थानीय साथीले मिसिन डुबाउँदै हुनुहुन्छ, त्यही अनुसारले मिसिन डुबाएर पुरै पानी बाहिर खेतमा फालेर हेर्ने अवस्थामा छौँ।
पानी हामीले मोटरबाट निकालेका छौँ र अहिले पानी आउने क्रममा छ। हाम्रो सबै छिमेकी दाजुभाइहरूले पनि पानी हेरिराख्नु भएको छ, कतिको तातो र चिसो आउनु।
आयो ल, माथिको तातो आयो,
माथिबाट निकाल्दाखेरि चाहिँ एकदमै तातो पानी आउनु गइरहेको छ, तलको पानी चाहिँ एकदम चिसो रहेको छ भनिराख्नु भएको छ। हामीले मोटर सुरुमा तल डुबाएर हेऱ्यौँ र त्यहाँबाट निक्लेको पानी अलिक चिसै नै निक्लेको थियो, तर माथि माथि निकालेर हेर्दाखेरि एकदमै तातो आइरहेको छ। माथिको पानी तातो कसरी चाहिँ भयो र यो एउटा एकदमै आश्चर्यको कुरा हो।
माथिको हो त्यो, धेरै तातो छ।
ल अब हाम्रो दाइले यिनीहरूको मोटरलाई एकदमै तलको भागमा पुर्याउन गइरहेको भएको छ। अब हेरौँ कतिको पानी चिसो कि तातो आउनेछ।
त्यहाँ
ल अन गरिदिनु हुने। अहिले यो पाइपकै पानी आइरहेको छ होला, एकछिन पर्खिनुहोस्। मोटर तल लगेर हेर्दाखेरि चाहिँ पानी अलिकति चिसो हुन गएको छ। स्थानीयको सबैजनाको भनाइ यही छ। स्थानीयहरूले चेक गर्दाखेरि अहिलेको पानी एकदमै तातो र अहिलेको पानी एकदम चिसो ठिक्कको पानी आइरहेको भनिराख्नु भएको छ।
पानीको चाहिँ अहिलेको कन्डिसन छ तातो हो।
होइन, अलि लामो पाइप ल्याएर त्यहाँनिर लगाउनु पायो।
त्यो खसाल्न मिल्छ अरे सर, डोरी लामो छ अरे।
डोरी लामो गरेर झारौँ न, टाढो बनाएर राख्नु न, पानी सिद्धिँदा ठ्याक्क मेसिन पनि
दर्शक पनि यहाँ उपस्थित सबै स्थानीयहरूको प्लान अनुसार अब हामी इनारको पानी जति पनि जम्मा भएको छ यसलाई सबै हामी मोटर लगाएर बाहिर निकाल्नेछौँ र त्यस पछाडि फेरि कलेक्सन हुने पानी तातो छ कि छैन त्यसलाई ल्याएर टेस्ट गर्नेछौँ र यो अवस्थामा पनि यदि तातो छ भने हामी सम्बन्धित विज्ञहरूसँग पुगेर विज्ञहरूलाई नै हामीले चाहिँ यसलाई देखाएर यसको चाहिँ प्रत्यक्ष रूपमा जानकारी दिनेछौँ।
ल मेसिन मेसिन चलाइदिए। पाइप खोइ, पाइप कता छ? पाइप निकाल्नु पर्यो यता।
मेसिन त पुछारेसम्म धेरै गहिरो रहन्छ, 3 रिङ
कति रिङ जति पानी
जमिन छुयो, जमिन।
जति होला जमिन छोयो।
थियो? त्यो आफै आफै अडिएको छ।
ल ठिक छ, टचमै राखिदिनुहोस्।
आफै अड्यापछि यो डोरी पनि झरेन। अब
ल टचमै राखिदिनुहोस्।
अब त्यो मेसिन जहाँ छ त्यति सबै पानी तान्छ।
तान्छ।
त्यो डोरी नझरेको कारण उ त्यो पनि हुनसक्छ, त्यहाँ हेर्नु न परतिर तार उता तार हेर्नु न त्यो दाइ, उता तार तन्किरहेको छ।
अडिएर पनि रोकिएको हुनसक्छ है। तारकै कारण होला, तारले रोकेको कारण।
तार हो,
तारलाई अलिक तल सारेर
त्यो तार खोल्नु त अङ्कल अलिकति तलको
पानी उता कहाँबाट लाने खै?
हो, त्यो तार टाइट छ,
तार त के भयो टाइट भयो,
पख्नु है।
तार टाइट
मिसिनले थिच्यो होला,
त्यही भएर त मैले भने त मिसिनले थिच्यो होइन, त्यो
त्यो अघि अल्झ्यो तार माथि ऊ माथि
तार खुस्काउनु पऱ्यो।
गर्नुपर्ने मेसिनले भएन,
मिसिनले थिच्यो।
होइन, त्यसलाई अलिकति लामो बनाइदिनु न त्यो तारलाई।
पख्नु पख्नु, अझै तल जान्छ, छोएको छैन।
अझै एक रिङ दुई रिङ तल
यसो हेरेको त तन्किरहेको रहेछ कि।
त्यो सबै खोलिदिनु त।
सबै खोल्नु, सबै खोलेर अनि कति जान्छ अनि ट्याक्क बसेपछि चाहिँ नि दुइटै लुज भएपछि नि, लुज भयो नि त अङ्कल। ल
यो चाहिँ लुज भयो अहिले। ए दुइटै लुज भयो।
लुज छ, लुज
ल अब यहीँ बाँधेर छोडिदिनु, अब जमिनमै पुग्यो।
ल अब चाहिँ जमिनमै पुग्यो। अब त्यो जमिनमै पुग्यो होइन।
अब
अब त्यहाँ
पानी आइथ्यो,
स्विच अन गरेका छौँ,
छैन। ल त्यो पानी छुँदै जानु होला सबैजनाले।
पानी आउन थालेको छ।
कस्तो पानी आइरहेको छ? तातो पानी चिसो पानी कस्तो आइरहेको छ है?
सर अलिकति ल्याउन।
अब यहीँ घरकै नजिकै रहेको अर्को घरमा हामी आइपुगेका छौँ। यो घरमा पनि इनार रहेको रहेछ। अब यही नजिकैको घरमा पनि पानी कतिको तातो छ त, त्यो उस्तै छ कि अलिकति चिसो अथवा तातो छ, त्यसको जाँचको लागि हामीले कम्पेरिजनको लागि यहाँको पानी पनि लिएर गइरहेका छौँ। यहाँको पानी निकालेर त्यहाँको पानीसँग तुलना गर्दाखेरि कुन चाहिँ पानी तातो, कसरी तातो भयो, कि यो पुरै यो ठाउँकै पानी तातो भएको हो कि त्यो मात्रै घरको इनारको तातो भएको हामीले पत्ता लगाउन सक्छौँ। उहाँ यो घर नजिकैको छिमेकी रहनु भएको छ। उहाँले पनि एक बाल्टी पानी निकालेर उहाँको पानी छाम्दाखेरि चाहिँ चिसो, एकदमै चिसो पानी रहेको छ। यो पानी लिएर हामी फेरि अर्कै ठाउँमा जान गइरहेका छौँ र त्यो दुइटालाई तुलना गरेर हेर्नेछौँ हामीले पानी कतिको तातो र कतिको चिसो।
यो छिमेकीको घरको इनारको पानी यस्तो ठन्डा छ।
धेरै धेरै नहल्ला गर न,
र यो अर्को छिमेकीको घरको पानी यस्तो तातो छ ल। अनि यो माइनसमा होला, यो प्लसमा छ, अनि यहाँ त धेरै फरक पर्यो।
तर यिनीहरूको त यस्तो चिसो हुँदो रहेछ पानी होइन?
ए बिहानको जाडोमा बिहानको चाहिँ तातो हुन्छ।
पानी चिसो हुन्छ नि, त्यस्तो तातो हुँदैन क्या, हल्का मात्रै।
यस्तो तातो त हुँदैन,
हुँदैन,
बाहिर चिसो भएकोले गर्दा त्यो उता तातो फिल भएको,
त्यो बाहिरको पानी चिसो भएको हुनाले
बाहिरको वातावरण चिसो हुन्छ।
यो हालिरहँदा तातो हुन्छ, धेरै तातो।
अनि तातो पानी त्यो यिनीहरूको निकाल्दा अलिक बाहिरको जस्तो ठन्डा हुँदैन।
सिधै नुहाउन सकिन्छ, डुब्न सकिन्छ त छोरा।
अङ्कल छोरा
यस्तो तातो छ। त्यहाँ त सकिँदैन स्योर।
त्यहाँ त कहाँ जानु, त्यहाँ त सकिँदैन।
होइन हो।
यसलाई यता जम्मा गरेर
सुरुको पानी त एकदम टेम्परेचर हाई छ त्यो।
हो, माथि तान्दैखेरि त त्यस्तो
धेरै आतो छैन।
नुहाउन पनि गाह्रो छ नि, यो त खुट्टा चिसो तातो सहने भएकोले पो त।
अरू त्यस्तै खाल्दा खाल्दा डुब्नु मार्ला।
अरू जिउको छालामा त लाउनै सकिँदैन नि।
अरू अब हाम्रो
हात दुवराले त तातो चिसो थामिराखेको हुन्छ।
फोका उठिरहेछ त नि।
देख्नुभयो? ल माछाले भक भक पानी फाल्छ नि।
होइन, इनारमा त्यो त्यस्तो त मेसिन चलाउँदा उठ्छ।
हुन्छ हो, तर मेसिनको हावा हो नि त।
त्यो त
एकछिन यहाँ लाउँदा पुरो भक भक निस्किन्छ। त्यहाँ ल पुरै भक भक उठ्छ क्या।
यो एकपल्ट यो पुरै पानी तानेर हेर्नुपर्छ कि अनि मात्रै थाहा हुन्छ।
देख्नुभयो, ठुलो माछो भ्याक्क गरे जस्तो गर्छ क्या।
होइन दाइ, तातो अघिको भन्दा। के आएको यस्तो बाबा?
होइन ग्यासले होइन।
हामीले यहाँ अक्सिजन छ कि छैन भनेर मोमबत्ती हालेर हेरिरहेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ त्यहाँनिर हामीले एउटा मोमबत्ती राखेका छौँ।
बिस्तारै निकाल्नु न।
तर एकदम राम्रो चाहिँ बलेन त्यो।
बलेन, देखिँदैन।
ए धनु
देखियो अलिअलि देखिरहेको छ, खै मजाले देखिएन। ठाउँमा यसरी पानीमा बाल्टीमा राख्दाखेरि यसरी मोमबत्ती बलिरहेको छ। अब यसलाई हामी तल हालेर हेर्नेछौँ र अनि फेरि निकाल्नेछौँ, अनि बल्छ कि बल्दैन भन्ने जानकारी पाइनेछ।
निप्छ कि निप्दैन? निम्ने ननिम्ने, अक्सिजन नहुँदा निम्ने होइन।
अक्सिजन नहुने क्रममा पानी त्यहाँ वरिपरि अक्सिजन नभएको क्रम भएको भए त्यो अवश्य नै निम्ने थियो। तर अक्सिजन छ भन्ने यहाँ थाहा पाइरहेको छ, किनकि यत्तिकै तल लग्दाखेरि पनि बाल्टी तल पानीमै छुवाउने गरिराख्दाखेरि पनि बत्ती निभेको छैन। बत्ती अहिले नै पनि बलिरहेकै छ। क्यामेरा पनि तपाईँहरूले मजाले देख्न सक्नुहुन्छ, बत्ती अझै पनि बलिरहेकै छ। भनेपछि यो इनारभित्र अक्सिजन छ भन्ने पनि थाहा पाइएको छ।
पानी त्यत्रो तानिरहेको छ, यसो छाम्दाखेरि बाघ कस्तो पसिना पो आएको छ त। यता यता हेर्नु जानुहोस् त, तातो बाघ।
जाडो महिना लाएर त्यसो भए त होइन नि।
बाफ आइरहेछ त।
बाफ आइरहेछ नि त, पुरै तातो के पानी नि।
मेसिनले उ गरेर त होइन, मेसिन तल छैन।
मेसिन अहिले पानी तानिरहेछ, सबै पानी सुकाउनु खोजेको क्या।
यस्तो
पानी सुकिसक्नु पर्ने। अस्ति एक ट्याङ्की पानी हुँदैन थियो, सुकिहाल्थ्यो। आज पानी जति तान्यो त्यति बढेको छैन।
अब तपाईँले यहाँ सुन्नु न, यो जति तान्दै गयो भने घट्दै गयो होइन। अघि तल चिसो थियो होइन पानी, अहिले तलबाट पनि तातै आइरहेको छ त।
झन् पानी
अघि सुरुमा तलबाट गरेको भनेको
मिसिन
तानिराख्ने सुकाइदिने।
कन्टिन्यू हुन्छ तान्ने कि
होइन पानी
उता उता लैजाउ न माइला। हेरौँ बा नाग रहेछन् भने त फुत्त त्यहाँ देखिहाल्छ।
कहाँ नागले त्यस्तो हुन्छ? पानीको उ आइरहेछ नि।
टर्च मागौँ त, टर्च खोइ।
मिसिन त यसो तातिहाल्छ नि पानी।
जति निक्लिन्छ।
घरभित्रै हो, भित्रै हो सर, यो गेटभित्रै छ, कम्पाउन्डभित्रै हो, गेटभित्रै हो। पानी खाइरहनु भएको
खाना पकाउनलाई हो पिएको चाहिँ?
यो खानासाना पकाउनलाई चाहिँ हो अरे सर, यो पिउने पानी चाहिँ होइन अरे, कपडा सपडा धुने खाना पकाउने चाहिँ हो अरे। कति फिट गहिरो?
यो 20 फिट होला।
20 फिट? 20 फिट छ अरे सर, 20 फिट। कहिले बनायो अरे यो? 70 सालमा अरे सर, 70 सालमा। तातो पानी आएको आजै हो कि कहिले
4 दिन
सर? यो 4 दिन भइसक्यो रहेछ सर, 4 दिन भयो अरे। यो पनि सर हामी चाहिँ यहाँ यता यो गस्ती आउँदै थियौँ, आउँदाखेरि चाहिँ यहाँ अलि मान्छेहरू के भएछ भनेर भेला जम्मा हुनुभएको रहेछ। हाम्रो यो पत्रकारज्यू पनि आउनुभएको रहेछ, अनि उहाँले पनि आएर यहाँ हेरिरहनु भएको रहेछ, केही पनि भन्न सक्नु भएको रहेनछ। अनि त्यही भएर मैले असाबलाई भन्दाखेरि असाबले चाहिँ उहाँ ठिमीलाई रिपोर्ट गर्नु भन्नुभयो। हजुर हजुर, यो एकदम तातो छ सर, यो छुनै नसक्ने छ सर। पानी अलि धमिलो धमिलै छ सर, धेरै सङ्लो त छैन, धमिलो धमिलै छ।
पहिला सङ्लो थियो, अहिले अलि धमिलो भयो।
चलाएर
भरि छैन सर, भरि छैन, उहाँ तलै छ, त्यस्तै 7 रिङ 8 रिङभन्दा मुनि छ सर पानी। धुवाँ चाहिँ आएको छैन सर, यो पानी एकदम उम्लियो छ। यो बिहान चाहिँ थियो अरे, अहिले चाहिँ छैन, यो उम्लिरहेछ सर पानी चाहिँ तलैबाट।
पुरा आगो बालेको आफ्नो हिसाबले, कोही बेला थोरै आउने, कोही बेला धेरै आउने।
ए हुन्छ।
अहिले पनि देखिन्छ कि त्यसमा।
अनि म चाहिँ अस्ति दिन यो धान काट्नु आएको हो, अस्ति दिन बेलुका आएँ। अनि हिजो चाहिँ धान काटेर चाहिँ नुहाउँछु भन्दा पानी ताने, पानी ताने नुहाउँदाखेरि मात्रै थाहा भएको हिजो बेलुका कि। त्यही भने अब बेलुका त रात परिगयो।
यहाँ बस्ने मान्छेले पनि त्यसो भन्नु पऱ्यो नि त।
अनि त्यही त, अनि अघि बेलुका भइगयो हिजो होइन, अनि गइनँ। अनि बिहान चाहिँ अघि फेरि तानेर पानी तातो छ, त्यहाँबाट यहाँ छरछिमेकीले भनेको कि यो के हो यस्तो भयो भनेर सबै यहाँ बोलाएर।
तपाईँ चाहिँ कहाँ बस्नुहुन्थ्यो?
म काठमाडौँ।
काठमाडौँ घरै हो? अनि यहाँ चाहिँ को आफ्नै मान्छे कि बाहिर मान्छे बस्नुभयो?
बाहिरको।
कोठा बस्ने हो?
हजुर।
यहाँ साहुहरू बस्नुहुन्न?
साहु त उहाँ
तपाईँहरूको यहाँ कोही पनि छोराछोरीहरू आफू कोही बस्नुहुन्न?
पानी
उतै बस्नुहुन्छ सबै, सबै भाडामा दिनुभएको।
यानि कि तलबाट आउँदा पानी त तपाईँको भइहाल्थ्यो।
यहाँ बस्ने चाहिँ को हो?
यहाँ बहिनी के
रातै आयो।
बोलाउनु न उहाँलाई।
ए बहिनी।
सबै सम्वादले हो। मैले चाहिँ के निष्कर्ष निकालेँ, मेसिन तातो।
मेसिन त अब चलेर नै तातो हुन्छ।
तातोमा अब करेन्टले पनि भित्र तातो भयो।
ओभरै छ, त्यसले हिट गर्यो त उसबाट त इत्तो पत्ता पत्ता आउँछ। अनि तल माटो पुरै रिङै तातेछ त त्यो पुरै ताति नै राखेको।
योभन्दा अगाडि उम्ले थिएन होइन पानी? थिएन अरे सर, थिएन अरे। 4-5 दिन भयो। उहाँहरू चाहिँ उता काठमाडौँ बस्नुहुन्छ अरे। यो एक्कासी नै यो 4-5 दिन भयो भनेर भन्नुहुन्छ सर। यो एउटा भाडा बस्ने बहिनी बस्नु हुँदो रहेछ।
ठिक छ, अब मेसिन ल्याएर चेक गर्दा भइगयो।
होइन, उहाँ चाहिँ काठमाडौँ नै बस्नुहुन्छ भने हजुरले अलि गलत सुन्नुभयो होला, मैले त्यो भनेन। उहाँ भाडा बस्ने चाहिँ हुनुहुन्छ भनेर भने नि सर मैले हजुरलाई। हजुर।
ठेगाना होइन?
ठेगाना दुवाकोट। यो त ऊ के अरे चाँगु नगरपालिका 1 हो। दुवाकोट।
हजुर नम्बर भन्नु।
अब यहाँ साउदीले उता काठमाडौँ बस्नुहुन्छ भनेर मैले झन् भनेको सही साउलाई
मोबाइल नम्बर 98 60 65
60
फोन लगा भन्नु त एकचोटि गर्नु त त्यहाँ
65
65
भट्टै साहब हुन्छ खै केही कुरै नबुझ्यो कि मैले भने के भन्ने।
हजुर 65 65 75 भयो नि त। ए 65 0
65 0
24 09
24 09।
09।
कहाँ यहीँ बस्ने यहीँ हो कि तपाईँ कहाँ हो?
म चाहिँ हामी काठमाडौँ हो, पहिला हामी यहीँ बस्थ्यौँ 2 वर्ष अगाडि, अहिले काठमाडौँ भएको 2 वर्ष भयो होइन।
धेरै छ र भन्नु।
ए
अनि हामी चाहिँ उतै अब बच्चाहरू छन् दुईजना, उतै पढाएर उतै बस्छौँ होइन, परिवारै उतै छौँ।
हजुर,
यहाँ चाहिँ ऊ त्यहाँ त्यही मोटी बहिनी चाहिँ भाडा बस्नुहुन्छ कि
होइन, एकदम इनारमै उम्लिरहेको थियो कि पानी तलै।
भाडामा बस्नु, सबै भाडामा होइन?
होइन, त्यो दुईवटा कोठा चाहिँ दिएको छ, अरू कोठा चाहिँ मेरो सामानहरू छ कि।
घरै भाडामा लाउनु भएको छ? ए ए हजुर, कति वर्ष हुनुभयो?
यहाँ त्यो
म 57 58 वर्ष ल, 18 सालको 58 वर्ष पुग्यो होला।
अलि मैले उता साउदी चाहिँ उता कता काठमाडौँतिर कता बस्नुहुँदो रहेछ अघि, अब यहीँ मेरै घर हो भन्नुभयो, यहीँ बस्नुहुन्छ भनेर मैले त्यो।
भर्खरै चिसो हुन लाग्यो नि त, तान्नु लागेपछि।
त्यही त भुइँ नै देखियो नि त।
धमिलो पानी आएपछि चाहिँ पानी चिसिँदै गएको देखिन्छ। फेरि पनि हामी दुवाकोटको यो ठाउँमा आइपुगेका छौँ जहाँ पानी तातेर एउटा मान्छेको घरमा इनारमा पानी तातेर उहाँहरू एकदम त्रासको स्थितिमा हुनुहुन्थ्यो र हामी हिजो आएका थियौँ यहाँ। हिजो यहाँ आएर हामीले हेर्दाखेरि पानी एकदमै तातो देखिएका थियौँ र आज पनि हामी फेरि यहाँ आएर हेर्न गइरहेका छौँ। त्यति जेलमा हामीले मोटरलाई चाहिँ बाहिर निकालेर राखिरहेका थियौँ, त्यही भएर अब चाहिँ पानी कतिको तातो छ कि छैन हेर्न गइरहेका छौँ।
अहिले पानी पूर्ण रूपमा सेलाइसकेको छ। मतलब यो चाहिँ मिसिनका कारणले चाहिँ हामीले यो दुःख गऱ्यौँ। बिहानदेखि पानी निकाल्यौँ, चेक गऱ्यौँ, 8 बजेदेखि हामी निरन्तर 12 बजेसम्म पानी निकाल्दै चेक गर्दै गर्दाखेरि झन् तातो भएको हामीलाई अनुभव भयो। लास्टमा के गर्दा भने हाम्रो सुरक्षाकर्मी आउनुभयो, वडा अध्यक्षज्यू आउनुभयो, सबै आयौँ। के गर्दा भएन, के हो त यो? कोही भन्नुहुन्छ नागले चाहिँ नाग देवताले चाहिँ तताएको भन्ने कुरा भयो, कसैले करेन्टले भन्ने भयो। हाम्रो दिमागमा गएन कि मिसिनले यस्तो भएको भन्ने कुरो। लास्टमा हामीले पानी तानेर सबै पानी बाहिर फालौँ, पानी उसको इनारको सिद्ध्याउँ, त्यस पछाडि के हुँदो रहेछ हेरौँ भनेर डिसिजन गर्न खोज्दाखेरि लास्टमा पानी निकालेर फालिसक्दाखेरि मिसिन अत्याधिक तातेका कारणले गर्दा, मिसिनका कारणले गर्दा यो बिहान हामी 8 बजेदेखि हिजोदेखि आजसम्म यो दुःख पायौँ। अनि सर्वसाधारण सबै हाम्रा चाहिँ देशवासी सब जनताहरूका लागि चाहिँ एउटा आग्रह पनि यो मेसेज के जाओस् भने मिसिन बेला बेलामा निकालिराख्ने, साफ गरिराख्ने, हेरिराख्ने यो गर्नुपर्छ, नत्र भने आज हाम्रो जस्तो घटना भयो भोलि हजुरहरूकहाँ पनि यही दोहोरिन्छ भन्ने म मेसेज दिन चाहन्छु।
दर्शकबिनहरू, हामीले हिजो आलु पनि डुबाएर हेऱ्यौँ, प्लेटहरू डुबाएर हेऱ्यौँ कतिको तातो छ। एकछिन मोटर पनि निकालेर हेऱ्यौँ, तातै नै थियो। दिनभरि हेर्दाखेरि एकदम तातो देख्यौँ, तर लामो समय पछिको एक्सपेरिमेन्ट हाम्रो यो गर्दाखेरि कतिको तातो छ भनेर आज हामी फेरि यहाँ आएका थियौँ र हेर्दाखेरि पानी निकै नै सेलाइसकेको छ। उस्तै उस्तै झन्डै अरू अरू छिमेकका टोलको घरको पानीहरूको जतिकै टेम्परेचर भइसकेको छ भनेर हामीले निष्कर्षमा के निकाल्यौँ भने मोटर तातेको कारण, मोटरमा केही प्रब्लम आएका कारण मोटर तातिएर त्यसले पानीलाई पनि तताएर पानी एकदम तातो भएको थियो। पानी मात्रै तातो नभएर त्यहाँको वरिपरिको रिम पनि ताताएर धेरै लामो समयसम्म पानी तातिरहेको हामीले निष्कर्षमा आइपुगेका छौँ। जनबोली टिभीले खोजबिन गरेर यो कुरा निकालि नै सकेको छ। हामी जहिले पनि सत्य निकाल्ने नै छौँ र यसरी नै पनि तपाईँहरूलाई अरू अरू केही नयाँ घटना आएको छ भने पक्कै नै लिएर आउनेछौँ र तपाईँहरूलाई यसको बारेमा जानकारी पनि दिइरहेको नै छौँ। यतिको लागि आजको लागि धन्यवाद।
अब त्रास त छैन
अब अरू बेला जस्तो त्रासको सिर्जना चाहिँ छ कि छैन? अब त्रास सिद्धिसकेको हो, टोलवासीको मनबाट त्रास निस्किसकेको छ र अब
लगभग हामीलाई बिहानसम्ममा यति त्रास थियो कि अब यो के हो, नागदेवता हो अथवा चाहिँ ग्यास आएर यहाँ विस्फोट हुन लागेको के हो, हामी त्रसित थियौँ भने अहिले पानी इनारबाट निकालेर हेर्दा सामान्य अरू इनारको जस्तो भइरहेछ। अहिले त्रसित मुक्त भइसकेका छौँ हामी।
भनेपछि यो समस्याको समाधानै भइसकेको छ भने हामीले बुझ्यौँ।
लगभग हाम्रो समस्याको समाधान भइसकेको छ। अब फेरि तातेछ भने भरे हजुरहरूलाई हामीले सम्झिने कुरो हो, अहिले भनेको त्रासमुक्त भइसक्यो।
फोटोहरू पनि
अनि अहिले लास्टमा चाहिँ हामीले मिसिनै तानेर उ गर्दाखेरि त माथिको पानी सक्यो, तलको पानी आउँदाखेरि चिसो भयो।
अब त्यो सिमेन्टको रिङ त्यो पनि केमिकलै त हो नि, त्यो पनि तातिहाल्छ।
त्यो
ल त्यही पनि बेलुका एकचोटि चेक गर्नु न।
बेलुका एकचोटि त्यो चेक गर्नु। आज यत्रो तनाव हुँदो रहेछ भने आज फर्स्टचोटि थाहा भयो।
अघि पहिल्यै हामीले तान्नु पर्ने रहेछ क्या मिसिन।
मिसिन सर्ट भयो कि अब कुन हिसाबले मिसिन पुरानो भएर।
नागदेवता भन्ने चाहिँ कतै जानुभयो, एकजना हुनुहुन्थ्यो नि
नागदेवता भन्ने बाहुन चाहिँ गइसक्यो, पुजारी
पुजारी।
नागदेवता पुजारी उहाँ तल, नागदेवताको पुजारी गइसक्नु।
बाहुन।